पूर्वको पर्यटन विकास र प्रवर्धन गर्ने उद्देश्यले पूर्वमै पहिलो पटक चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिपमा 100 भन्दा बढी प्याराग्लाइडिङ धरानको आकाशमा उड्ने भएको हो। राष्ट्रिय खेलकुद परिषद र नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनको आयोजना तथा एक्सट्रिम धरानको संयोजनमा चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप 2016 हुने भएको हो। 2067 सालमा पहिलो पटक परीक्षण उडान सफल भएसँगै धरानमा पछिल्लो समयमा प्याराग्लाइडिङको व्यावसायिक उडान समेत सुरु भएको छ। स्काई एडभेन्चर प्रालीले गत असोजदेखि धरानमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सुरु गरेसँगै धरानमा साहसिक खेल पर्यटकहरूको आगमन सुरु भएको हो। आगामी चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभलसँगै साहसिक खेल पर्यटकको आगमन अझ बढ्ने एक्सट्रिम धरानका अध्यक्ष तथा कार्यक्रमका संयोजक लेखमणि जिमीले जानकारी दिनुभयो। प्याराग्लाइडिङको उत्सव मानिने यो कार्यक्रमले पोखरामा मात्रै केन्द्रित प्याराग्लाइडिङलाई पूर्वमा विस्तार गर्न सहयोग पुग्ने कार्यक्रम संयोजक जिमीले बताए। कार्यक्रममा प्याराग्लाइडिङ कम्पनीहरू र स्वदेशी विदेशी पाइलटका साथै पर्यटकहरूको पनि चासोसँगै आगमन हुने धरान र सुनसरी जिल्लासँगै समग्र पूर्वाञ्चलकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्वपूर्ण हुने संयोजक जिमीको भनाइ छ। चैत्र 12 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगिताको साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङलाई पूर्वमा स्थापित गराउने संयोजक जिमीले जानकारी दिनुभयो।
यो कार्यक्रम धरान सुनसरी जिल्लाको लागि मात्रै होइन, समग्र पूर्वकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्त्वपूर्ण हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
कार्यक्रमले व्यावसायिक प्याराग्लाइडिङको लागि धरान पनि उपयुक्त थलो हो भन्ने प्रमाणित गर्ने तथा यातायात, होटल र अन्य व्यापार व्यवसायमा चहलपहल बढ्ने अपेक्षा आयोजकको छ। साहसिक खेल पर्यटनका अन्य विधाको ध्यान पनि धरानमा केन्द्रित तथा धरानको विकास तथा समृद्धिको सम्भावना अब पर्यटनबाट नै सम्भव छ भन्ने अवधारणा सबैलाई बुझाउन पनि यो कार्यक्रम सफल हुने कार्यक्रममा सहसंयोजक रोशन अधिकारीको भनाइ छ। पर्यटकहरूको चासोलाई ध्यानमा राखेर आयोजना गरिएको भए पनि भविष्यमा धरानलाई साहसिक पर्यटन क्षेत्रको विकास गर्न थप मद्दत पुग्ने नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनका केन्द्रीय सदस्य समेत रहेको सहसंयोजक अधिकारीले जानकारी दिनुभयो।
दिनमा कसरी प्याराग्लाइडिङलाई संस्थागत गरेर लाने, कसरी विकास गरेर लाने भन्ने कुरामा अर्को एउटा कम्पनी आउँछ, गुराँसो भन्ने कम्पनी, हामी एकदम मिलेर सहकार्य गरेर यो एडभेन्चरलाई, धरानलाई एडभेन्चर सहर बनाउने मैले एउटा सपना पनि बोकेको छु। यो धरानलाई जहिले पनि हामी दुर्व्यसनीको सहर भनेर चिनाउँछन् मान्छेले। हामीलाई कहीँ जाँदाखेरि यो धरान त यस्तो ठाउँ फटागुन्डा खालि एडिक्ट मान्छे भन्छन्, तर हामी चेन्ज, अब धरान चाहिँ एडभेन्चर धरान बनाउँछौँ। हामी धरानलाई एडभेन्चर धरान बनाउँछौँ, एउटा फन सिटीको रूपमा हामी प्रदान गर्न चाहन्छौँ। र पर्यटन विकासको लागि हामी यति मात्रै होइन, यति मात्रै प्याराग्लाइडिङले मात्रै सीमित भएर बस्ने कुरा होइन। जस्तो ऱ्याफ्टिङ मदन दाले 10-12 वर्षदेखि अगाडि सञ्चालन गर्दै हुनुहुन्छ।
प्रतियोगितामा स्वदेशी र विदेशी प्याराग्लाइडर पाइलट गरी 100 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा पहिलो हुनेले ट्रफी र मेडल सहित नगद 25,000 रुपैयाँ र दोस्रो हुनेले ट्रफी र मेडल सहित नगद 15,000 रुपैयाँ पाउनेछन्। यस्तै तेस्रो हुनेले ट्रफी र मेडल सहित नगद 10,000 रुपैयाँ पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।